असार 15 अघि नै विद्यालय शिक्षा ऐन जारी हुन्छ शिक्षा मन्त्री। एमाले भन्यो विपक्षको कदम असंसदीय र अराजनीतिक। वीरगञ्जकी बालिकालाई बिहेको प्रलोभन देखाएर बलात्कार, भारतीय युवक पक्राउ। पूर्व अनुमान सम्बन्धी सूचनालाई जनताले बुझ्ने भाषामा सम्प्रेषण गर्न प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्रीले जे गरे पनि छुट दिँदै जाने काङ्ग्रेसलाई के बाध्यता पर्यो शेखर कोइराला। 30 वर्षपछि वीरगञ्ज सहरको मुख्य नाला सफाई गर्दै महानगर। दिगो र समावेशी खानेपानी आयोजनालाई अझ सशक्त रूपमा अगाडि बढाउँछौँ मन्त्री यादव। सिन्धुलीमा बाढी क्षतिग्रस्त विद्यालय पुनर्निर्माण सुरु। परराष्ट्र मन्त्री आर्जु राणा हङकङ भ्रमण जाने। सहमति नजुटेपछि संसद बैठक भोलि 11 बजेसम्मका लागि स्थगित। बाजुराको जगन्नाथ जीप दुर्घटनाका घाइतेलाई वीरगञ्ज लगियो। नेप्से सामान्य अङ्कले बढे पनि 5 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट। मनसुनजन्य विपदमा हुन सक्ने स्वास्थ्य महामारी रोकथामका लागि पूर्व तयारी सुरु। वन क्षेत्रमा अत्याधिक दोहन व्यवसायी विरुद्ध मुद्दा। संक्रमणकालीन षड्यन्त्रहरूले पीडित केन्द्रित भएर काम गर्नुपर्ने मानव अधिकारको आयोग। यो शासन व्यवस्था र संविधान जोगाउनु हाम्रो दायित्व हो प्रचण्ड। सिन्धुपाल्चोकको ठोकुल्टोमा पहिरो जाँदा सवारी साधन र घरमा क्षति। राष्ट्रपतिलाई अर्थमन्त्री पौडेलले गरे बजेटको ब्रिफिङ। मोटरसाइकल दुर्घटनामा 2 जनाको मृत्यु, एक गम्भीर घाइते। दर्शक श्रोताबिन नमस्कार, एभ्रिडे न्युज खबरमा स्वागत छ। म खेमराज भट्टराई। सदाको झैँ आज पनि म सुन्नै पर्ने र महत्त्वपूर्ण पल पलका अपडेट लिएर तपाईहरू माझ उपस्थित भइसकेको छु। तपाईलाई यस च्यानलबाट प्रसारण हुँदै आएका पल पलका अपडेट कस्तो लाग्छ? मन परेमा तपाईले हाम्रो भिडियोलाई लाइक गरी छेउमै रहेको बेल आइकनलाई दबाई च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजको पहिलो प्रसङ्ग। असार 15 अघि नै विद्यालय शिक्षा ऐन जारी हुन्छ प्रसङ्गबाट। शिक्षा मन्त्री रघुजी पन्तले शिक्षकहरूसँग भएको सहमतिका आधारमा असार 15 अघि नै विद्यालय शिक्षा ऐन जारी गर्ने तयारीमा रहेको बताएका छन्। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री पन्तले आगामी असार 15 भित्र नयाँ विद्यालय शिक्षा ऐन 2082 जारी गर्ने सहमति अनुसार त्यसअघि नै ऐन जारी गर्ने तयारीमा रहेको बताए। विद्यालय शिक्षा विधेयकमा समेट्न नसकिने विषयमा सन्दर्भमा आफूहरू शिक्षक महासंघ निरन्तर वार्तामा रहेको उनले बताए। यसअघि आइतबार बसेको शिक्षा समिति बैठकमा विद्यालय शिक्षा विधेयकलाई अघि बढाउन मन्त्री पन्तले एक साताको समय मागेका थिए। त्यस्तै एमाले भन्यो विपक्षीको कदम असंसदीय र अराजनीतिक। नेकपा एमालेका प्रमुख सचेतक महेश बास्तोलाले कर्मचारीमाथि अख्तियारले गरेको अनुसन्धानको प्रक्रियासँग जोडेर गृहमन्त्रीको राजीनामा माग गर्दै संसद अवरुद्ध गर्नु संसदीय र अराजनीतिक कदम भएको बताएका छन्। संसद बैठक स्थगित भएपछि मंगलबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै बास्तोलाले देशका धेरै कर्मचारीहरूमाथि अनुसन्धान र कारबाही समेत भएको अवस्थामा कर्मचारीसँग जोडेर मन्त्रीलाई जवाफदेही बनाउने काम उचित नभएको बताएका छन्। राजनीतिलाई प्रतिशोधको मसला बनाउने गरी विपक्षी दलका केही सांसदहरूले अभिव्यक्ति दिएको उनले बताए। बास्तोलाले राज्यका अङ्गहरूले स्वतन्त्र रूपमा काम गर्ने वातावरण बनेको भन्दै विभिन्न पदमा रहेका व्यक्तिमाथि अख्तियारले छानबिन गर्न जारी प्रक्रिया अघि बढाएको बताए। उनले भिजिट भिसा प्रकरणमा मुछिएका कर्मचारीहरूलाई कारबाही गर्नुपर्नेमा एमाले दृढ रहे पनि अहिले नै हतारमा कसैलाई दोषी देखाउने काम उचित नभएको बताए। बर्तोलाले वर्तमान सरकार गठन भए पनि कानुनले काम गरिरहेको र सुशासन प्रवर्धन भएकाले कुनै पनि प्रकरणमा जोसुकै दोषी देखिए उन्मुक्ति नपाउने स्पष्ट पारे। त्यस्तै वीरगञ्जकी बालिकालाई बिहेको प्रलोभन देखाएर बलात्कार गरेको आरोपमा भारतीय युवक पक्राउ परेका छन्। वीरगञ्जकी 14 वर्षीय बालिकालाई बिहेको झुटो प्रलोभन दिँदै भारतमा लगेर 6 महिनासम्म राखेर बलात्कार गरेको आरोपमा एक भारतीय युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत घर भई हाल वीरगञ्ज महानगरपालिका 15 विश्वामा डेरा लिएर बस्दै आएका 25 वर्षीय मनिष पासवान रहेका छन्। पीडित बालिकाले प्रहरीमा दिएको उजुरी अनुसार विश्वमा डेरा लिएर बस्दै आएका पासवानले गत मङ्सिर 15 गते ती बालिका बजार गर्ने घरबाट निस्किएकी थिइन्। त्यही बेला उनीसँग प्रेम सम्बन्धमा रहेको पासवानले बिहे गर्छु भन्ने प्रलोभन देखाएर बालिकालाई लिएर भारत गएका थिए। पीडित बालिकाका अभिभावकले छोरी सम्पर्कविहीन भएको भन्दै खोज तलासका लागि जिल्ला प्रहरी कार्यालय पर्सामा निवेदन दिएका थिए। ती बालिकालाई भारत 6 महिनासम्म आफूसँग राखेको पासवानले यही जेठ 11 गते वीरगञ्जमा ल्याई छाडेर फरार भएका थिए। त्यसपछि ती बालिकाले प्रहरी कार्यालयमा दिएको उजुरीका आधारमा प्रहरीले पासवानलाई जेठ 12 गते पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता एवं प्रहरी नायक उपरीक्षक किशोर लम्सालले जानकारी दिए। पीडित भनिएकी बालिकाको भारतमा लगेर राखेको पासवानले आफूसँग पटक पटक बलात्कार गरेको बयान दिएको लम्सालले बताए। पक्राउ गरिएका पासवानलाई प्रहरीले हिरासतमा राखेर उनी विरुद्ध करणी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेर पर्सा जिल्ला अदालतबाट 7 दिनको म्याद अनुमति लिई थप अनुसन्धान भइरहेको लम्सालले जानकारी दिएका छन्। त्यस्तै पूर्व अनुमान सम्बन्धी सूचनालाई जनताले बुझ्ने भाषामा सम्प्रेषण गर्न प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्री केपी शर्मा ओलीले यस वर्षको मनसुनको मौसम पूर्व अनुमान बारेमा जानकारी लिएका छन्। मंगलबार काठमाडौँमा बबरमहल स्थित जल तथा मौसम विज्ञ विभागमा पुगेर प्रधानमन्त्री ओलीले यस वर्षको मनसुनको मौसम पूर्व अनुमान बारेमा जानकारी लिएका हुन्। सो क्रममा विभागका महानिर्देशक कमलराम जोशीले यस वर्ष यही जेठ 18 गतेदेखि आगामी असोज 14 सम्म मनसुन अवधि हुने र गण्डकी प्रदेश, लुम्बिनी प्रदेशको उत्तरी भाग र कर्णाली प्रदेशको पूर्वी भागमा सरदरभन्दा बढी वर्षा हुने जानकारी गराए। सरदरभन्दा बढी वर्षा हुने देखिएकाले यस वर्ष बाढी र पहिरोका साथै डुबानका समस्या धेरै हुने उनले बताए। उनले आफूहरूले उपलब्ध प्रविधि र स्रोत साधनको अधिकतम प्रयोग गरी पूर्वानुमानलाई प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गरे। विभागको अध्ययन र प्रस्तुति सुनेपछि प्रधानमन्त्री ओलीले विभागको पूर्वानुमान र सूचना प्रवाहलाई लक्षित क्षेत्रका जनताले बुझ्ने सरल भाषामा प्रभावकारी रूपमा सम्प्रेषण गर्न निर्देशन दिएका थिए। विभागका सबै स्टेसनहरू तन्दुरुस्त हालतमा राख्न र अतिवृष्टि हुने खास क्षेत्रबारे स्थानीय तह, सुरक्षा निकाय र आम सञ्चारका माध्यमबाट समेत सूचना सूचित गरेर मानवीय र भौतिक क्षति हुन नदिनतर्फ सचेत हुन प्रधानमन्त्री ओलीले आग्रह गरेका छन्। त्यस्तै प्रधानमन्त्रीले जे गरे पनि छुट दिँदै जाने काङ्ग्रेसलाई के बाध्यता आइपर्यो? शेखर कोइराला। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले सभापति शेरबहादुर देउवा निवासमा भएको पदाधिकारी बैठक आफ्नो बारेमा मात्र केन्द्रित भएको सुन्दा अचम्म लागेको बताएका छन्। विराटनगरमा आयोजित कार्यक्रममा उनले भने, मलाई लागेको थियो सभापतिजीको घरमा भएको बैठकमा देशको बारेमा कुरा होला। भर्खरै प्रधानमन्त्रीले 15 गते काठमाडौँ कब्जा गर्ने पार्टी कार्यकर्तालाई दिएको निर्देशनका बारेमा छलफल होला, तर कुरा त मेरै बारेमा मात्रै भएछ। नेता कोइरालाले देशको सर्वोच्च पदमा बसेको मान्छेले गैर राजनीतिक र मुठभेडको भाषा बदल्दा समेत काङ्ग्रेसले यसबारेमा आधिकारिक रूपमा केही कतै नबोलेकोमा आफू छक्क परेको बताए। प्रधानमन्त्री व्यक्ति मात्र नभएर संस्था पनि भएको भन्दै त्यो पदमा बस्ने मान्छेले बोल्ने हरेक कुराले अर्थ हुने उनको भनाइ छ। के बाध्यता आइपर्यो त्यस्तो प्रधानमन्त्रीजीले जे गरे पनि काङ्ग्रेसले छुट दिँदै जाने उनले प्रश्न गरेका छन्। त्यस्तै 30 वर्षपछि वीरगञ्ज सहरको मुख्य नाला सफाई गर्दै महानगर। वीरगञ्ज महानगरपालिकामा रहेको मुख्य ड्रेन ठुलो नालाको झन्डै 30 वर्षपछि सफाई गर्ने कामले तीव्रता पाएको छ। सहरको बीच भागमा रहेको करिब 3 किलोमिटर ठुलो नाला निर्माण भए पनि यता सफाई नभएका कारण हरेक वर्षायाममा पानी परेको बेला पानीको निकास थुनिएर वीरगञ्जका सहरी क्षेत्र डुबान पर्दै आएका छ। त्यसैलाई मध्यनजर गरेर महानगरपालिकाले पहिलो पटक ठुलो नालाको सफाई गरिएको हो। जिल्ला हुलाक कार्यालय अगाडिदेखि पानगल्ली, लाठगल्ली, आदर्श नगर हुँदै वीरगञ्ज भन्सारको करिब 3 किलोमिटर मुख्य ठुलो नालाको सरसफाईको काम विगत एक महिनादेखि चलिरहेको प्रमुख प्रशासकीय अधिकृत अरविन्द लाल कर्णले बताए। निर्माण भए यता अहिलेसम्म एक पटक पनि सफाई नगरिएका कारण ठुलो नाला लेदो फोहोर लगायतले पुरिएका कारण हरेक वर्षायाममा पानी परेका बेला निकास थुनिएर वीरगञ्ज सहर डुबानमा पर्दै आएको उनले बताए। वर्षायाममा वीरगञ्ज सहरलाई डुबानबाट जोगाउनकै लागि ठुलो नाला पहिलो पटक विशेष रूपमा सफा गर्न थालिएको उनले बताए। उनले भने, यो नाला बनेदेखि यता पटक पटक पनि सफाई नभएको र वीरगञ्जवासी बताउँछन्। लेदो सहितको फोहोरले 8-9 मिटरसम्म नाला पुरिएको रहेछ। पुरै नाला नै पुरिएपछि वर्षामा पानीले निकास नै नपाएर सहरी क्षेत्र डुबानमा पर्दै आएको छ। ठुलो नालाको सफाइमा विगत एक महिनादेखि 4वटा स्काभेटर र 5-6वटा ट्र्याक्टरसँगै 10 भन्दा बढी सरसफाई कर्मी खटाइएको वीरगञ्ज महानगरपालिकाको सरसफाई व्यवस्थापन शाखाका प्रमुख सरफुद्दिन मियाले बताए। स्काभेटर र ट्र्याक्टर लगाएर बिहानदेखि मध्यरातसम्म ठुलो नालाको सफाई काम चलिरहेको उनले जानकारी दिए। ठुलो नाला सफाइमा महानगरपालिकाले अपुग स्काभेटर र ट्र्याक्टर भाडामा ल्याएर प्रयोग गरिरहेको प्रमुख प्रशासकीय अधिकृत कर्णले बताए। ठुलो नालाको सफाइमा 15 लाख रुपैयाँ भन्दा बढी रकम खर्च हुने अनुमान गरिएको उनले बताए। उनले भने, हामीले 10 दिनमै काम सकिन्छ भनेर अनुमान गरेका थियौँ, तर एक हप्ता भयो अहिलेसम्म आधा भन्दा केही बढी मात्र नाला सफा भएको छ। अझै कम्तीमा 3 हप्ता जति लाग्छ होला। महानगरका मेयर राकेश मान सिंहले ठुलो नाला सफा गरेपछि यस वर्ष वर्षायाममा वीरगञ्ज सहर डुबानमा नपर्ने अपेक्षा गरेको बताएका छन्। त्यस्तै दिगो र समावेशी खानेपानी आयोजनालाई अझ सख्त रूपमा अगाडि बढाउँछौँ, मन्त्री यादव। खानेपानी मन्त्री प्रदीप यादवले देशमा दिगो र समावेशी खानेपानीका आयोजनाहरूलाई आगामी दिनहरूमा पनि अझ सख्त रूपमा अगाडि बढाउने बताएका छन्। आज मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिका 16 को वृत्त शक्ति खानेपानी आयोजनाको उद्घाटन गर्दै मन्त्री यादवले नेपाली नागरिकलाई सुरक्षित खानेपानी प्रदान गर्नका लागि सरकारले दिगो र समावेशी खानेपानी आयोजनाहरूलाई अझ सशक्त रूपमा अगाडि बढाउने बताएका हुन्। उनले भने, सरकार नेपाली नागरिकलाई स्वच्छ, सुरक्षित एवं समृद्ध खानेपानीको वितरणका लागि हरदम प्रयासरत रहेको छ। दिगो र समावेशी खानेपानी आयोजनाहरूलाई सशक्त रूपमा अगाडि बढाउनेछौँ। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री यादवले आज उद्घाटन गरिएको वृत्त शक्ति खानेपानी आयोजनाबाट नागरिकले शक्ति खोलाको सुरक्षित, स्वच्छ एवं शुद्ध खानेपानी प्रयोग गर्न पाउनेमा आफूले पूर्ण विश्वास लिएको बताए। उनले भने, शक्ति खोला मुहानबाट पानी पम्पिङ प्रणाली मार्फत उक्त क्षेत्रको उच्च भागमा भण्डारण गरी वितरण गरिनेछ। यसको जलस्रोत वर्षा र वरपरका साना छहरा तथा भूगर्भीय स्रोतबाट प्राप्त हुने तथा खोला आसपासका क्षेत्रबाट कृषि तथा बस्तीका लागि उपयुक्त रहनेछ। वृत्त शक्ति खानेपानी आयोजना सम्पन्न भए पश्चात यहाँका 8,719 जना लाभान्वित हुने सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना हेटौँडा प्रमुख पूर्णप्रसाद उपाध्यायले बताए। उनका अनुसार यस आयोजना हेटौँडा उपमहानगरपालिका 16 का नागरिकलाई नियमित र भरपर्दो खानेपानी उपलब्ध गराउने महत्त्वपूर्ण माध्यम भएको र जसले जनस्वास्थ्यमा सुधार ल्याउने अपेक्षा लिएको छ। उक्त आयोजनामा कुल भ्याट समेत 6,67,67,063 रुपैयाँमा निर्माण सम्पन्न भएको छ। त्यस्तै सिन्धुलीमा बाढीले क्षतिग्रस्त विद्यालय पुनर्निर्माण सुरु भएको छ। गत वर्षको बाढी पहिरोबाट क्षतिग्रस्त सिन्धुलीको गोलजोर गाउँपालिका 3 तिस्ले बेसी स्थित कुशेश्वरी प्राथमिक विद्यालयको नयाँ भवन निर्माण सम्पन्न भएको छ। गत असोज 11 र 12 गते सुनकोशी नदीमा आएको बाढीले बगाएर पुरानो भवन क्षतिग्रस्त भएपछि अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको सहयोगमा उक्त विद्यालयको नयाँ 2 तले पक्की भवन 6 महिनामै निर्माण सम्पन्न गरिएको हो। सुनकोशी नदीमा आएको बाढीले विद्यालयको पुनः संरचना क्षति पुर्याएपछि गत कार्तिक 28 गते उक्त विद्यालयको भवन निर्माणका लागि शिलान्यास गरिएको थियो। त्यसको 6 महिनाभित्रै खानेपानी, शौचालय, फर्निचर सहित विद्यालयको नयाँ भवन निर्माण सम्पन्न गरेर सञ्चालनमा ल्याइएको छ। यसअघि वडा कार्यालयबाट मासिक 4000 भाडा दिने गरी 2वटा कोठा भाडामा लिएर विद्यालय सञ्चालन गरिएको थियो। तर कक्षा कोठामा डेस्क बेन्च, कार्यालय सञ्चालन लगायतको समस्या आएपछि 6 महिनाभित्र भवन निर्माण सक्ने गरी विद्यालय भवन निर्माणको जिम्मा पिनाकल महारुद्र जेबी शङ्खमूल काठमाडौँले पाएको थियो। बाढीले गलजोर सहित सिन्धुलीको 25वटा विद्यालयमा क्षति पुगेको थियो। तीमध्ये कुशेश्वर प्रभा सहित 5वटा विद्यालय पूर्ण रूपमा क्षति भएको थियो। नवनिर्मित 4 कोठे विद्यालय भवनको उद्घाटन गर्दै गोलचोर गाउँपालिका अध्यक्ष शङ्करराज बरालले विपदले निवास निम्त्याएको भए पनि विद्यालयले स्थानीय भौतिक संरचना पाएको बताए। उक्त विद्यालय भवन निर्माणले स्थानीय 30 घरधुरीका 165 जना लाभान्वित भएका छन्। यसैबीच इबी जर्मनीको आर्थिक सहयोगमा कोलचोर गाउँपालिका 4 स्थित राबी ट्याङट्याङ्गेको समेत पक्की भवन निर्माण सम्पन्न गरिएको छ। 4 कोठे पक्की संरचना र फर्निचर सहित सो भवनको कुल लागत 1,04,38,568 रुपैयाँ रहेको छ। त्यस्तै परराष्ट्र मन्त्री राणा हङकङ भ्रमणमा जाने भएकी छन्। परराष्ट्र मन्त्री आर्जु राणा देउवा हङकङ भ्रमणमा जाने भएकी छन्। हङकङमा आयोजना हुने अन्तर्राष्ट्रिय मध्यस्थता संगठनको स्थापना गर्ने महाधिवेशनको हस्ताक्षर समारोहमा सहभागी हुने हङकङ जान भएकी हुन्। परराष्ट्र मन्त्री राणा जेठ 14 देखि 18 गतेसम्म आयोजना हुने कार्यक्रमका लागि त्यसतर्फ प्रस्थान गर्ने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। परराष्ट्र मन्त्री राणा पर्यवेक्षकको रूपमा उक्त समारोहमा सहभागी हुने परराष्ट्र मन्त्रालयको भनाइ छ। सोमबार बसेको मन्त्री परिषद बैठकले परराष्ट्र मन्त्री राणाको हङकङ भ्रमण स्वीकृत गरेको छ। त्यस्तै सहमति नजुटेपछि संसद बैठक भोलि 11 बजेसम्मका लागि स्थगित गरिएको छ। प्रतिनिधि सभा बैठक सूचना टासेस गरेर स्थगित भएको छ। विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा मागेपछि प्रभावित भएको संसद भोलि 11 बजेसम्मका लागि स्थगित भएको हो। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीमाथि प्रश्न उठेको भन्दै विपक्षी दलले संसद अवरुद्ध पारेका थिए। उनीहरूले संसदमा नाराबाजी गर्दै गृहमन्त्री लेखकको राजीनामा दिनुपर्ने, भिजिट भिसा प्रकरणको अनुसन्धान गर्न उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने लगायतका माग गरेका थिए। सभामुख देवराज घिमिरेले केही समयका लागि बैठक स्थगित गरेर तलका प्रमुख सचेतकहरूसँग संवाद गरी संसद खुलाउने विषयमा छलफल गरेका थिए। तर बैठकमा विपक्षी दलहरूले टसमस नभएको स्रोतले जानकारी दिएको छ। त्यस्तै बाजुराको जगन्नाथ गाउँपालिका 2 काँडाकोटमा जीप दुर्घटनामा घाइते भएका दुवैजनालाई नेपालगञ्ज मेडिकल कलेजमा लगिएको छ। सोमबार बिहान जीप दुर्घटनामा परी घाइते भएका बुढीनन्द नगरपालिका 2 का नन्द बहादुर तिरुवा र लोकेन्द्र तिरुवालाई कोल्टी अस्पतालमा उपचार सम्भव नभएपछि नेपालगञ्ज रिफर गरिएको हो। घाइतेको टाउको र शरीरमा गम्भीर चोट लागेको छ। जगन्नाथ गाउँपालिकामा रहेको टेलिकमको टावर मर्मतका लागि बा 5 च 2209 नम्बरको जीप दुर्घटनामा परेको थियो। दुर्घटनामा परी नेपाल टेलिकम दूरसञ्चार प्राधिकरण बाजुराका प्रमुख लोकबहादुर विष्ट, जीप चालक कर्णसहित बडीमालिका नगरपालिका 7 ढक्कनेका रवि धामीको मृत्यु भएको थियो। जीप सडकबाट करिब 80 मिटर तल खसेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी जनक बोहराका अनुसार घटनास्थलमा पुगेर प्रहरी टोलीले अनुसन्धान गरिरहेको छ। कानुनी रूपमा मुचुल्का र अन्य कामहरू गरेर मृतकलाई कोल्टी अस्पताल ल्याउने तयारी भइरहेको बताइएको छ। प्रारम्भिक अनुगमनमा सडकको अवस्था र भौतिक जोखिम प्रमुख कारण हुन सक्ने बताइएको छ। त्यस्तै नेप्से परिसूचक सामान्य अङ्कले बढे पनि 5 कम्पनीको सेयर मूल्यमा भने सकारात्मक सर्किट लागेको छ। Carpenter corporate development bank of Megashree, Pharmacuas green development bank, Bhugol energy development र प्योर एनर्जीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको हो। कारोबार साताको तेस्रो दिन मंगलबार नेप्से परिसूचक 0.85 अङ्कले बढेर 2675.62 बिन्दुमा अडिएको छ। सेन्सेटिभ इन्डेक्स 0.67 अङ्कले बढेर 456.96 बिन्दुमा पुगेको छ। नेप्से सामान्य अङ्कले बढे पनि कारोबार रकम भने सोमबारको तुलनामा घटेको छ। सोमबार 7 अर्ब 58 करोडको सेयर कारोबार भएकोमा आज 6 अर्ब 25 करोड मूल्य बराबरको कारोबार भएको आइतबार 7 अर्ब 60 करोडको सेयर कारोबार भएको थियो। यस दिन 318 स्क्रेप्सको 1,42,99,394 किता सेयर 6 अर्ब 52 करोड 78,39,581 रुपैयाँमा खरिद बिक्री भए। युनिभर्सल पावर 63 करोड मूल्य बराबरको सेयर कारोबार गरी शीर्ष स्थानमा रह्यो। राबी विद्युतको 47 करोडको सेयर कारोबार हुँदा नगदी ग्रुपको 42 करोड, सानिमा माई हाइड्रो पावरको 26 करोड र बुटवल पावरको 25 करोड मूल्य बराबरको कारोबार भयो। कारोबारमा आएका मध्ये 75 85 स्टेक्सको मूल्य बढ्दा 161 वटाको घट्यो। यस दिन 6 समूहको उपसूचक बढ्दा 8 वटा घट्यो। Banking development bank, hydro power, Manu and pro virtual mutual fund र ट्रेडिङ समूहको उपसूचक बढ्दा अन्य घटेको छ।